चाहिँ कति दिन भयो तपाईँ? तपाईँ आमरण अनसन चाहिँ किन बस्नुभयो?
म 2 वर्षदेखि लड्दै आएँ, कानुनी निकायहरू खोज्दै हिँडेँ, प्रहरी प्रशासन हरेक ढोकाहरू गएँ, तर मलाई न्याय भएन। र अहिले चाहिँ अब नयाँ सरकार आएछ। नयाँ सरकार आउँदा पनि म सडकमा बस्नुपर्ने बाध्य चाहिँ उच्च अदालतले गरायो मलाई, उच्च अदालत र जिल्ला अदालतले। त्यो कारणले म यहीँ छु। अब अदालतले चाहिँ हिजो फाइल पठाइसकेको छ, अब भोलि बाँकी छ। जिल्ला अदालतले पनि मलाई न्याय दिन्छ भन्ने आशा छ। महेश बस्नेतलाई पक्राउ गर्नु पर्यो भन्ने मेरो माग हो।
तपाईँ यहाँनिर अनसन बस्दै गर्दाखेरि तपाईँ सरकारको प्रतिनिधिहरू कोही तपाईँलाई त्यस्तो के रेस्पोन्स गर्नुभएको छ?
गृहमन्त्रीज्यू आफै आउनु भएको छ, अनि त्यसपछि युएनको पनि आउनुभयो, युएनबाट पनि आउनुभएको छ।
के भन्नुभयो त गृहमन्त्रीले?
सबैभन्दा पहिला चाहिँ युएनबाट आउनुभयो, एकजना दाई आउनुभयो। त्यस पछाडि गृहमन्त्रीज्यू आफै बेलुका आउनुभएको थियो। दिउँसो गृहमन्त्रीज्यूको स्वकीय सचिवालयबाट पनि आउनुभएको थियो।
के तपाईँ
बेलुका रमेश थापा पनि आउनुभयो, प्रहरी प्रशासनबाट एसएसपी साहब पनि आउनुभएको थियो।
अब चाहिँ के हुन्छ भन्नुहुन्छ त उहाँहरूले?
हामी प्रक्रियामा छौँ, गर्छौँ, तपाईँ हेल्थ नबिगार्नु, हामी काम गर्छौँ।
तपाईँलाई आश छ त यो नयाँ सरकारले गर्छ भन्ने? अब
अब मैले आश गरेको छु कि त मलाई मृत्यु दिन पर्यो कि त मलाई न्याय दिनु पर्यो, दुईटामा एउटा कुरा मात्रै रोजेको छु मैले।
गृहमन्त्री नै आएर भेट्नु भएको छ भने त अब त हजुरलाई नि आशा पलायो होला। पहिलाको सरकार जस्तो अहिले छैन, यहाँ आएर नि भेटिसक्नु भएछ। हजुरलाई के के कुरा भन्नुभयो?
अब केही होइन, नआत्तिनु, यसो गर्नु हुँदैन थियो, सडकमा किन आउनु भयो, हामी गर्दै थियौँ भन्नुभएको छ। अब छिटै गरेर मलाई सडकबाट उठाउनुहुन्छ या मलाई यहीँ मर्न बाध्य बनाउनुहुन्छ, अब त्यो चाहिँ सरकारको कुरा हो।
खासमा महेश बस्नेतबाट भएको चाहिँ के हो, हल्का खुलाइदिन मिल्छ भने हल्का खुलाइदिन सबै।
मैले 3 वटा मुद्दा हालेको तपाईँहरू सबैजनालाई थाहा छ।
हजुर,
अब त्यति बेला केपी सरकार भएको कारणले गर्दा उन्मुक्ति भएको मलाई, किनभने अरूले यस्तो बनावटी कुरा गरेन, प्रहरीले नै आएर रेस्क्यु गरेर लिएर गएको हो। मेरो यहाँ अझै पनि चोट बाँकी छ। मेरो 3.5 तोलाको ब्रासलेट थियो, ब्रासलेट तान्यो, त्यसपछि मलाई यहाँ कुट्यो, यहाँबाट रगतको धारा चुहिएर बस्दाखेरि प्रहरीले आएर आफैले रेस्क्यु गरेर लगेको। प्रहरीलाई ऊ त्यो चोर हो समाइदिए भन्दा पनि शिवराज बुढाथोकीले नसमाइदिएको हो त्यति बेला। मैले मान्छे दिँदा पनि उनले समातेर अनुसन्धान गर्दैन केपी शर्मा ओलीको भएको कारणले। अहिले चाहिँ अब मलाई आशा छ, त्यही भएर यहाँ छु। नवगठित सरकार, बालेन सरकार, जेएनजीको मर्म बुझेको सुदन गुरुङ साँच्चीकै मैले सच्चा सपुत भन्ने गरेको छु। उहाँले मलाई न्याय दिनुहुनेछ भन्ने म पूर्ण आशा छ।
अब तपाईँ अगाडि कसरी बढ्दै हुनुहुन्छ?
अब
म त यहीँ सुत्छु, जबसम्म मैले न्याय पाउँदिनँ तबसम्म म पानी पनि खाँदिनँ।
तपाईँले महेश बस्नेतलाई के होस् भन्ने हुन चाहनुहुन्छ?
संविधानले जति कारबाही तोकेको छ हदैसम्म कारबाही होस्, यदि मिल्छ भने यो सरकारसँग म आह्वान गर्छु, संविधान संशोधन गरेर फाँसीको सजाय होस्। जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म मेरा दिदीबहिनी सुरक्षित हुँदैनन्। आज निर्मला पन्त मरेर कति दिन गइन्, तिनको बारेमा बोल्ने कोही भएन। म त जीवित छु र मैले धेरै बहिनीहरूको केस उठाएको छु। जमुना बहिनीको मैले उठाएको केस हो, रश्मिला बहिनी यहीँ छिन्। अर्को अस्ति 14 वर्षीय बालिकाले आफ्नै बाउबाट बलात्कृत भइन्, त्यो केस पनि मैले हेरिरहेको छु। ती दिदीबहिनी बचाउनको लागि पनि यो सरकारले मलाई छिटै उठाउँछ र हामी दिदीबहिनीलाई माइतीघर मण्डलामा बस्न बाध्य नबनाओस्, माइतीघर मण्डलालाई न्याय दियोस् भन्न चाहन्छु।
हस्, धन्यवाद। हजुरको कुरा हामी सबै माझ पुर्याउनेछौँ।